बैंगलोरको एउटा होटलमा दुईजना बुढाबुढी चाहिँ काम गर्नुहुन्छ। उहाँहरू दुईजनै नेपाली बोल्नुहुन्छ, तर उहाँहरू नेपालको होइन। नेपाली भेट्दाखेरि खुसी लाग्छ कि लाग्दैन?
लाग्छ। अहिले बाउ नेपाली छ नि, त्यसको लागि।
बाउ नेपाली छ कि त्यो भएर हो। हिँड्नु त तपाईँको बुढा कुन अरे? ए राई हुनुहुन्छ तपाईँको
राई। अनि मेरो भेना चाहिँ लिम्बू।
ए राई लिम्बूको ज्वाइँ पो हुनुहुँदो रहेछ त तपाईँ त, होइन? रेस्टुरेन्ट चाहिँ यो रहेछ। कहाँ हो त खोइ? को हुनुहुन्छ यहाँ? 4 फ्लोरमा हो। रेस्टुरेन्ट भएको यही हो? ए नेपाली बोलिरहेको छ पुरै, हेर्नु न भाइ। यतिमा कौन है? यहाँ हेर्नु है, बेङ्गलोरमा चाहिँ अन्तिममा मैले यस्तो मान्छे पनि नेपाली बोल्ने भेट्छु, हेर्नु है। उहाँ दाइ तपाईँ नेपाली बोल्नुहुन्छ कि हुन्न? बोल्न आउँछ? कसरी आयो?
मेरो बुढी नेपाली हो।
तपाईँको बुढी नेपाली?
बुढी नेपाली, बुढी काम गर्छ यहाँ माथि सर्भिसमा।
तपाईँको श्रीमती? तपाईँको घर चाहिँ कहाँ हो?
नागाल्यान्ड।
नागाल्यान्ड? आमा लागि इमर्जेन्सी आसे? नागाल्यान्ड त अलिअलि बोलिदिन्छु नि म पनि। नागाल्यान्ड कहाँ हो?
नागाल्यान्ड डिमापुर।
डिमापुर? म त धेरैचोटि पो गएको छु त।
डिमापुर।
4 माइल 5 माइल।
5 माइलमा मेरो घर थियो क्या।
5 माइल हो? हेर्न त। अनि तपाईँ नेपाल जानुभएको छ कि छैन?
नेपाल गएन।
छैन है। अनि तपाईँ चाहिँ नागाल्यान्डकै लोकल हो?
होइन, बाउको घर त अनि आसाम।
आसाम।
त्यहाँ माइग्रेट सिफ्ट भएर नागाल्यान्डमा 5 माइलमा।
5 माइलमा बस्नुभएको। अनि नेपाली बुढी बिहे गरेपछि चाहिँ यति मिठो नेपाली बोल्न थाल्नुभएको?
होइन, पहिलाबाट थाहा छ।
कसरी सिक्नुभयो?
थियो नि पडोसीहरू, फ्रेन्डहरू
पडोसीहरू नि यहाँ पनि नेपाली?
छ नेपाली, तर सेक्युरिटी छ। अनि उता छ एकजना साथी, एकजना उता।
ए तपाईँको श्रीमतीको चाहिँ नाम के हो?
उषा, उषा राई।
उषा? उषा राई? ए राईको छोरी पो बिहे गर्नुभएछ त है। नेपालीहरू कस्तो लाग्छ तपाईँलाई चाहिँ?
राम्रो लाग्छ।
राम्रो लाग्छ मा
धेरै छ मेरो फ्रेन्डहरू नेपाली। अनि हाम्रो मतलब सराउन्डिङमा नेपालीहरू थियो क्या सब। हाम्रो अब धरम दिदीहरू नेपाली थियो, सबैसँग मिल्ने जुल्ने।
है। मैले के इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने, म जुन होटलमा बसेको थिएँ त्यही होटलमा एकजना दाई हुनुहुन्थ्यो। म त पुरा हिन्दीमा गफ दिइरहेको थिएँ, हिन्दीमा बोलिरहेको थिएँ। अनि तल एकजनाले भन्नुभयो उसले पनि नेपाली बोल्छ भन्नुभयो। अनि आएर उहाँलाई बोलाएको त तपाईँ प्रष्ट पुरै नेपाली बोल्नुहुन्छ
होइन, अलिकति टुटाफुटा।
हो? टुटाफुटा। तपाईँ श्रीमतीसँग बोल्न चाहिँ कुन भाषा बोल्नुहुन्छ?
नागामिस, त्यहाँ नागाल्यान्डको कमन ल्याङ्ग्वेज के।
नागामै। आसामतिर पनि धेरै गोर्खालीहरू नेपालीहरू हुनुहुन्छ है?
धेरै छ, धेरै छ, नागाल्यान्डमा पनि धेरै छ।
धेरै छ। नेपाल चाहिँ जान मन छ कि छैन नि
मन त लाग्छ, अब कसरी जाने हो।
है?
मेरो दिदी भी, दिदीको बुढा चाहिँ नेपाली हो। दिदी गयो त्यहाँ, जान्छ दिदी।
तपाईँको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ? हिँड्ने त त्यहाँ जान मिल्छ तपाईँले?
माथि माथि। तपाईँ जानु सक्छौ यो त्यहाँ फर्स्ट फ्लोर सर्भिस छ नि, डाइनिङ रेस्टुरेन्टमा जानु सक्छौ।
के गर्नुहुन्छ उहाँ चाहिँ
सर्भिस मतलब खाना दिने स्टुवर्ड।
भनेको? ए अब म त्यहाँ गएर कफी अर्डर गर्नु पर्यो। के भनेर नाम तपाईँको श्रीमतीको के परे?
उषा राई।
उषा राई। उषा राईलाई पठाइदिनु ल भन्छु ल।
ल ल।
कति वर्ष अगाडि बिहे भएको तपाईँको चाहिँ?
2021।
21 है। बेङ्गलोरै, त्यहाँबाट तपाईँहरू बेङ्गलोर काम गर्न आउनुभएको
अहिले 5 वर्ष माथि भयो मेरो त यहाँ। अनि मेरो बुढीको 6 इयर्स।
है?
ऊ पहिला आयो।
उहाँ चाहिँ पहिला आउनुभयो भनेपछि त अनि ल एकदम हामीले त भेना पो भन्नुपर्ने रहेछ त, नेपाली हुनुहुँदो रहेछ। थाहा छ भेना भनेको के हो?
थाहा छ।
थाहा छ है?
अच्छा, छ नि मेरो भेना एकजना, थाहा छ।
ए
नेपालीको त अलमोस्ट सबै थाहा छ मलाई।
सबै पनि थाहा छ।
सल्टी, सल्टिनी
सोल्टी सोल्टिनी है।
अथवा उसलाई म सल्टी बोलाउँछु। उता थियो नि, यहाँ आएको थियो पातला गरेर एकजना।
राई हुनुहुन्छ तपाईँको श्री?
राई। अनि मेरो भेना चाहिँ लिम्बू।
ए राई लिम्बूको ज्वाइँ पो हुनुहुँदो रहेछ त तपाईँ त, होइन?
अनि मेरो भेना चाहिँ लिम्बू हो।
लिम्बू हो। के लभ म्यारिज हो तपाईँको?
मेरो लभ म्यारेज।
ल भनेपछि म दिदीलाई भेट्न गएँ ल।
ल ल ल।
ल म अब कति तला अरे? 4 तला।
फोर्थ।
तपाईँको नाम चाहिँ के भन्नुभयो?
मेरो नाम सन्जु।
सन्जु। अब यो चाहिँ बेङ्गलोर, यहाँ धेरै नेपालीहरू हुनुहुन्छ। यहाँ म जुन होटलमा बसेको थिएँ त्यहाँ पनि काउन्टरमा चाहिँ एकजना दाई, अब भेना भनौँ, उहाँ चाहिँ नेपाली बोल्नु हुँदो रहेछ। कारण चाहिँ उहाँको श्रीमती चाहिँ नेपाली भाषी, जो आसाम नागाल्यान्डतिरको हुनुहुँदो रहेछ। अब म त्यहाँ गएर मलाई चिन्नुहुन्न होला उहाँले, चिन्न त चिन्नुहुन्न होला, तर अब एकछिन गफ गर्नु मन लाग्यो, किनभने जहाँ बसेका नेपाली पनि आफ्नै जस्तो लाग्छ। 4 फ्लोरमा आएँ, जुन होटलमा बसेको थियो त्यही होटलमै हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। खै ए रेस्टुरेन्ट चाहिँ यो रहेछ। कहाँ हो त खोइ, को हुनुहुन्छ यहाँ? 4 फ्लोरमा हो रेस्टुरेन्ट भएको यही हो। ए नेपाली बोलिरहेको छु पुरै, हेर्नु न भाइ। इधर में कौन है रेस्टुरेंट? यही इधर में है रेस्टुरेंट, बाहर में? हेलो, यहाँ उषा को हो? तपाईँ उषा हो? अरे आउनु त, गफ गरौँ।
सरी सर, मेरो घर नागाल्यान्ड छ।
तपाईँको घर चाहिँ कहाँ हो? हजुर, नागाल्यान्ड।
नागाल्यान्ड।
हामीलाई चिन्नुहुन्छ कि हुन्न?
मैले हेरेन, त्यो दाइहरूले भन्दै थियो कि युट्युबर छ भनेर नेपालको।
ओ नेपालको। तपाईँ के राई हो?
अँ, एक्चुली म छेत्री हो, भए पनि बाउको कामको लागि टाइटल चेन्ज गरेँ कि।
ए
त्यहाँ मान्छेले काम पाउँदैन कि छेत्रीहरूलाई, त्यसको लागि राई।
पहिले पहिले नै तपाईँको बाले नै चेन्ज गर्नुभयो।
पहिले अँ।
ए आउनु त, कफीहरू बन्छ? अनि तपाईँ चाहिँ हुन चाहिँ छेत्री, के छेत्री हो?
अहिले मलाई यति नै थाहा छ कि ब्राह्मण छेत्री।
के छेत्री?
ब्राह्मण।
ब्राह्मण छेत्री। यता आउनु त, थोरै कुरा गर्न मिल्छ नि। नागाल्यान्ड कहाँ हो तपाईँहरूको घर?
नागाल्यान्ड डिमापुर।
डिमापुर।
अँ,
डिमापुर कति, 4 माइल 5 माइल कति?
डिमापुर थाइको भिलेज।
अनि तपाईँले अहिले आफ्नो परिचय चाहिँ राई भनेर चिनाउनुहुन्छ। के राई हो तपाईँको नाम? उषा राई।
उषा राई।
नेपाल जानुभएको छ कि छैन?
नाइन छ।
जानुभएको छैन? कति भयो यो बेङ्गलोरमा आएर काम गर्न थाल्नुभएको?
बेङ्गलोरमा भयो, म 2016मा आएको थियो, त्यो पछाडि अरू गएर 18मा अरू आयो। यसै आना जाना।
आना जाना छ। तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
को श्रीमान रिसेप्सनमा छ नि।
ए अँ, उहाँसँगै कुरा गरेर आएको, सन्जु हो, उहाँसँग कुरा गरेको, उहाँले पनि नेपाली बोल्नु हुँदो रहेछ।
अँ, थाहा छ।
अनि तपाईँको बुवाहरूको चाहिँ के गर्नुहुन्थ्यो? आर्मी पुलिस हुनुहुन्थ्यो कि के?
नाइ, त्यही मतलब आर्मी क्याम्पको भित्र टेम्पोरेरी सर्भिस गर्दै थिएँ कि, अहिले रिटायर भयो।
बुवाहरूले पनि नेपाली पुरै बोल्नुहुन्छ?
अँ, बुवा नेपाली छ नि।
आमा चाहिँ?
आमा चाहिँ बिहारी।
आमा के?
बिहारी।
बिहारी।
अँ।
अनि कसले सिकायो त तपाईँलाई यत्रो नेपाली बोल्न चाहिँ?
मेरो फुपू छ कि, फुपूको छोरीहरू छ, सानोमा सिकायो मलाई।
फुपूको छोरीहरूले सानोमै सिकायो। उहाँको फेरि सुन्दै अचम्म रहेछ, बाउ हुन चाहिँ छेत्री बाहुन अरे, तर जागिरको लागि राई बनाउनु भएछ। अनि बुवाको बुवा राई हुनुभयो अब, अनि बिहे गर्नुभयो बिहारीसँग,
नेपाली, सरी बङ्गाली।
बेङ्गोलीसँग चाहिँ गर्नुभयो, बेङ्गोलीसँग बिहे गर्नुभयो। उहाँको मामा घर चाहिँ बेङ्गोली, तर उहाँको ब्लड चाहिँ नेपाली ब्लडै हो। तपाईँको चाहिँ नेपालीहरू भेट्दा कस्तो खुसी लाग्छ कि लाग्दैन?
अँ, लाग्छ नि, म कुरा गरिरहेको छु, यहाँ छेउमा छ नि दाइहरू, तल छ।
हो,
अँ, म नेपाली कुरा गर्छु तिनीहरूसँग।
अर्को भाषामा गर्नुहुन्न?
गर्छु नि, नागामिज गर्छु मेरो बुढासँग अरू।
भन्नुको मतलब नेपालीसँग भेट्दा चाहिँ नेपाली नै बोल्नुहुन्छ।
अँ, बोल्छु म।
तपाईँको बुवासँग चाहिँ तपाईँ कुन भाषा बोल्नुहुन्छ?
बुवाकोसँग हिन्दी नै।
होइन, बुवासँग भनेको तपाईँको पापासँग
अँ, बुवासँग, अँ, पापासँग हिन्दी नै भन्छु।
नेपाली बोल्नुहुन्न? ल ठिक छ। अनि यहाँ तपाईँहरूले काम गर्दाखेरि चाहिँ जस्तै यो एरियामा चाहिँ कस्तो छ? राम्रो छ?
अँ, राम्रै छ।
राम्रै छ।
अँ,
तपाईँलाई अब म राईको छोरी भन्ने कि छेत्रीको छोरी भन्ने कि बाहुनको छोरी भन्ने?
भन्नु छ त राईको छोरी।
राईको छोरी।
अहिले त राईको छैन, अहिले त हस्बेन्डको साइडमा भयो।
ल, यहाँ तपाईँको हस्बेन्डलाई पनि ल्याएर तपाईँले नै काम लाउनु भएको?
नाइ, एक्चुली सर छ नि, अनर छ, तिनीहरूसँग 2 साल जस्तो भयो कि, तिनीहरूसँग मतलब थाहा छ कि हामीलाई पहिलादेखि जान पहिचान, त्यसको लागि तिनीहरूलाई कन्ट्याक्ट गरेँ कि तिनीहरूले भन्यो आऊ भनेर, त तिनीहरूले बोलायो कि त आयो हामीहरू। फर्स्ट बुढा आयो कि, त्यो पछाडि म आएँ।
ए सुरुमा बुढा आयो, त्यस पछाडि तपाईँ आउनुभयो। बुढै भन्नुहुन्छ?
अँ,
ए
किनकि मेरो छोरा सानो छ कि, त्यसको लागि म लिएर आउनु सकेन।
ए
मेरो बुढाफा छ है, त्यो पछाडि म आएँ।
राई भाषा आउँछ कि आउँदैन?
राई भाषा यति नै आउँछ, जो छ त्यही म भन्छु।
तपाईँलाई नेपाली सिकाउने चाहिँ को अरे?
फुपूको छोरी हेर्नु।
फुपूको छोरीहरू। फुपूको छोरीहरूले नेपाली सिकाउनु भयो। नेपाल घुम्न जान चाहिँ मन लाग्छ कि लाग्दैन?
जानु त मन छ, भए पनि के गर्ने, घरको सिचुएसन यस्तो छ, कहीँ जानु सक्दैन म।
किन?
टेन्सन छ अलिकति,
टेन्सन छ, जिम्मेवारी छ।
त्यही त हो, त्यसको लागि।
कति वर्षको उमेरमा चाहिँ यहाँ आएर काम गर्नुभयो बेङ्गलोर?
म 25 थियो होला।
25 हुनुहुन्थ्यो। अहिले त राम्रै छ,
अँ, अलि ठिकै छ।
अहिले ठिक छ। ल, यहाँ नेपाली हुनुहुँदो रहेछ, जो गोर्खाली भनौँ न, आसाम, मणिपुर, नागाल्यान्डतिर धेरैजना हुनुहुन्छ। उहाँको पापा चाहिँ अब थरै चेन्ज गर्नुभएको रहेछ, के थरको चाहिँ भन्नुभयो भने राई भन्नुभयो। ल, एकदम खुसी लाग्यो। अब म मेरो रुमतिर गएँ, कफी खाऊँ भनेको, कफी खाने यहाँ कोही छँदै त छैन, अब कहाँ कफी खाने त। सुन्नु न आउने, हामीलाई कफी खान मन थियो,
रुममा पुऱ्याइदिन्छु सर। Room number
हुन्छ? अँ, रुम नम्बर खोइ कति हो थाहा नै छैन, 100 हो, 104 हो।
104। अँ, कति होला दुईवटा?
दुईवटा कफी ल्याइदिनु न ल। कसले पकाउने हो? तपाईँ आफै? आम्मा, ल ठिक छ, खुसी लाग्यो। मलाई चिन्नु भएको थिएन हिजो, के भनेर चिनायो अरे वरिपरिको मान्छेले?
तिम्रो नाम भन्नेछ, म बिर्सिहालेँ कि मैले।
मेरो नाम के भनेको थियो होला?
अँ, थाहा छैन मलाई कि याद छैन। अरे एउटा छ दाइ छ एउटा कि, त्यो पनि आउने भन्दै थियो कि तिमी आयो भनेर।
ए म आएँ भनेर?
अँ, तिमी आयो भनेर हिजो युट्युब यो फेसबुक हेर्दै थिएँ कि त्यसले त मेरो बुढाको भिडियो हेरेँ, तिमीले बनायो नि हिजो राति, त्यसले हेरेँ कि, हेरेर त्यसले भन्दैछ म पनि आउँछु यहाँ भनेर। भए पनि त्यहाँ कोही पनि छैन नि मान्छे त्यहाँ बिल्डिङ हेर्नुको लागि, त्यसको लागि।
ए बिल्डिङ हेर्नको लागि।
अँ।
उहाँ चाहिँ नेपाली नै हो?
अँ, नेपाली नै हो,
नेपालको कि आसामतिरको?
नेपालकै हो।
भनेपछि नेपालका साथीहरू पनि टन्नै छन् तपाईँका?
छ नि यहाँ। पहिला त्यहाँ अर्को जग्गा गर्दै थिएँ कि, त्यहाँ थियो त्यो। त अहिले म त यहाँ आएँ हेब्बालमा, त्यो अहिले नागबरामा छ।
नेपालका साथीहरू भए नेपाल चाहिँ जान तपाईँको जुरेन।
नाइ, अहिले लाग्छ, अहिले बाउ नेपाली छ नि, त्यसको लागि।
नेपाली भेट्दाखेरि खुसी लाग्छ कि लाग्दैन? बाउ नेपाली छ कि त्यो भएर हो? बाउ फर्स्ट फ्लोर हो।
फर्स्ट
अनि नेपाली गीतहरू चाहिँ गाउन आउँछ कि आउँदैन?
मलाई सुन्छु के, भए पनि म गाउँदैन कि। मेरो बुढाले, मेरो बुढा गाना गर्छ क्या, त्यसलाई इन्ट्रेस्ट छ सिङ्गिङ।
है हो?
अँ।
तपाईँ अहिले बुढा भएकै ठाउँमा जाँदै हुनुहुन्छ?
अँ,
म पनि त्यही जानु पऱ्यो, तपाईँको बुढी उहाँ नै हो भनेर भन्नु पऱ्यो है। लभ म्यारिज हो?
Love plus arrange.
Love plus arrange हो। के पो तपाईँको बुवाले चाहिँ नेपाली हुनुहुन्थ्यो, बङ्गाली बिहे गर्नुभयो, तपाईँले चाहिँ नागाल्यान्डकोसँग बिहे गर्नुभयो है?
अँ, नागाल्यान्डमा जन्म भयो कि म। मेरो बुढा पनि नागाल्यान्डकै छ, पहिला टिचर थियो, अहिले रिसेप्सनिस्ट काम गर्दैछ।
टिचरबाट सिधै यता ल्याइदिनु भएको। हिँड्नु त तपाईँको बुढा कुन अरे? ए अनि हो, ल ठिक। उहाँले गीत गाउनुहुन्छ अरे, गीत गाउनु ल त।
खतरा गाउनुहुन्छ अरे, तर अहिले ड्युटीमा छु म, फेरि भएको बेला गाउँछु भन्नुभयो।
ए
गीत पनि कुन भन्न, वारी जमुना पारी जमुना।
कुन गाउने नै हो?
राति मेरो ड्युटी सकेर
ड्युटी सकेर होइन?
9 बजी सक्छु।
9 बजी? अनि
9 बजी पछाडि चाहिँ उहाँको गीत राख्नु, त्यो लोकगीतै सुनिदिनु कि फेरि अचम्म।
गीत त सुन्नै पऱ्यो नि होइन? होइन, अनि म माथिबाट आउनुको कारण मेरो बुढा त यति राम्रो गीत गाउनुहुन्छ भन्नुभयो क्या।
अरे त मलाई भन्न आयो के, गुनगुनाउन मन पनि लाग्छ मलाई भनेर।
त्यस्तो त होइन, अलिकति।
ड्युटी टाइम हो नि त, ठिक छ। ल एकदम कफी हामीलाई हाम्रोमा ल्याइदिनु ल। उहाँको श्रीमानले नेपाली गीत मिठो गाउनु हुँदो रहेछ, ड्युटी टाइममा हुनुहुन्छ, जब सकिन्छ अनि भिडियो बन्छ है त। अब त्यो प्रतीक्षामा रहनु होला। र बेङ्गलोरमा अन्य धेरै स्टोरीहरू छन्, यहाँ प्रगति गर्ने नेपालीका कथाहरू, यहाँ दुःख सुखका कथाहरू, सकभर धेरैसँग भेटेर धेरै भिडियोहरू बनाउनेछौँ, पक्कै पनि हेर्दै गर्नुहोला। युट्युबलाई सब्सक्राइब गर्नुहोला, फेसबुकलाई फलो गरिराख्नुहोला अनि लाइक कमेन्ट त छँदैछ गर्नुहोला। कमेन्टहरू हेर्दैछु, यहाँहरू लेख्दै गर्नुहोला है त। बङ्गालको बेङ्गल।
ए वेस्ट बङ्गाल, म त फेरि उताको बङ्गलादेशको बङ्गाली हो क्या, भर्खर।
ए यो मात्रै हालेर पठाइदिनु आँट्नुभएको? यो चाहिँ हस्बेन्डलाई पठाइदिएको? ए
तिमीहरू फर्स्ट फ्लोर जाने नि छ?
हो,
फर्स्ट फ्लोर, ग्राउन्ड फ्लोर पनि
हामीहरू फर्स्ट फ्लोर जाने।
तिमीहरू फर्स्ट
दोकान।
म ग्राउन्ड फ्लोर हालिदिन्छु ल त्यसो।
फ्लोर जाने।